आउनुहोस् सुरु गरौँ चासो, गुनासो, जिज्ञासा र प्रश्न सहितको एउटा विशेष लोकप्रिय तर विवादित कार्यक्रम सिधा कुरा जनतासँग, अन्तिममा खोइ कोसँग। नमस्कार सबैलाई। आज धेरै लामो समयपछि एउटा पोडकास्ट भिडियो लिएर आएको छु। को सही को गलत, सिधा कुरा जनतासँगको त्यो टाइटल र त्यो लोगोमाथि कसको अधिकार हुनुपर्छ या भन्नुपर्दा कसले त्यो टाइटल डिजर्भ गर्छ। यहाँ रवि लामिछानेलाई बिचारा भन्ने कि न्युज 24लाई गाली गर्ने, रवि लामिछानेको सपोर्ट गर्ने कि न्युज 24का नयाँ प्रस्तुतकर्ता सम्झना भुजेललाई सम्झी सम्झी गाली गर्ने या नयाँ गुगल आइडी बनाई बनाई फर्की फर्की फेरि त्यही भिडियोमा गएर डिसलाइक गर्ने। किनकि आजभोलि सामाजिक सञ्जालमा एउटा विवाद चुलिँदैछ। एक्चुली त्यो विवाद त्यति बेला नै सुरु भएको थियो जुन बेला जनताले यो थाहा पाए कि रवि लामिछानेले न्युज 24मा प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग छोड्नुहुन्छ र त्यो विवाद त्यति बेला झन् अलिकति बढ्यो जब त्यो कार्यक्रममा रवि लामिछानेको लास्ट एपिसोडको केही विशेष लास्ट रिपोर्ट सेन्सर गरिदियो, त्यसलाई प्रस्तुत नै गरिएन। त्यसपछि रवि लामिछानेले आफैले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो जसमा लेखिएको थियो, साह्रै दुःख लाग्यो, हामीले तयार पारेको मेरो अन्तिम एपिसोडको अन्तिम विशेष रिपोर्ट नै काटिदियो भनेर। त्यसपछि यो चासो, गुनासो र जिज्ञासा सहितको विशेष कार्यक्रम आफैमा एउटा चासो, गुनासो र विवादित हुन पुग्यो। गुनासो थियो कि रवि लामिछानेले यो न्युज 24 या यो कार्यक्रम किन छोड्नुभयो। चासो हुन लाग्यो कि अब रवि लामिछानेले के गर्नुहुन्छ। एउटा जिज्ञासा हुन लाग्यो कि अब न्युज 24ले के गर्ला र एउटा प्रश्न पनि हुन लाग्यो कि अब रवि लामिछाने बिना न्युज 24 त्यहीँ रहला। र स्पेसली सबैभन्दा महत्त्वपूर्ण र ठुलो प्रश्न, सिधा कुरा जनतासँगको कार्यक्रम अब के होला, या भन्नुपर्दा सिधा कुरा जनतासँग अब कोसँग हुन्छ, रवि लामिछानेसँग या न्युज 24सँग? जति बेला यी सबै सवालहरू जनताको मनमा खेल्दै थिए त्यति बेला नै यी दुवैतर्फबाट एउटा एउटा एक्टिभिटी भयो। एकातिर रवि लामिछानेले आफ्नो आउँदै गरेको नयाँ प्रोग्रामको बारेमा केही जानकारी गराउँदै दुईवटा नयाँ नम्बरको साथमा एउटा पोस्टर रिलिज गर्नुभयो। त्यही अर्कोतिर त्यही बेला त्यही दिन त्यही फर्मेटमा न्युज 24ले पनि एउटा कार्यक्रम प्रसारण गर्यो र त्यो कार्यक्रम पपुलर कति भयो त्यसको अन्दाजा यहीँबाट लगाउनुहोस् कि त्यो कार्यक्रममा लाइकभन्दा डबल ट्रिपल बढी डिसलाइक छन्। तर विवादको मेन जड भनेको सिधा कुरा जनतासँगको टाइटल, किनकि रवि लामिछानेले सार्वजनिक गरेको पोस्टर र न्युज 24ले देखाएको त्यो कार्यक्रमको टाइटल एउटै हो, सिधा कुरा जनतासँग। अब न्युज 24को मालिकले भन्नुहुन्छ कि यो सिधा कुरा जनतासँगको टाइटल र यो लोगो यो मेरो हो, मेरो कम्पनीको हो, यो माथि मेरो अधिकार छ, जसमा उहाँले केही तर्कहरू पनि राख्नु भएको छ। जस्तै मेरो च्यानलमा धेरै जर्नलिस्टहरू हुनुहुन्छ, उहाँले आफ्नो प्रोग्रामहरू चलाउनुहुन्छ, यो उहाँको मौलिक अधिकार हो कि कसैले पनि जुनसुकै बेला इस्तीफा दिएर जान सक्नुहुन्छ, तर सबैले यसरी मेरो च्यानल छोडेर जाँदैमा मेरो च्यानल नै बन्द गर्नुपर्ने हुन्छ। र सेकेन्ड, न्युज 24ले भन्छ कि रवि लामिछानेले पहिला एउटा सिधा कुरा कार्यक्रम प्रधानमन्त्रीसँग सञ्चालन गर्नुहुन्थ्यो, रवि लामिछानेले त्यो पनि छोड्नुभयो या छोडाइयो, तर अहिले पनि त्यो कार्यक्रम निरन्तर चलिरहेको छ। लोकप्रिय नहुनु त्यो अर्को पार्ट हो। सो रवि लामिछानेले त्यो कार्यक्रमको त्यो लोगो र टाइटल किन सँगै लिएर आउनु भएन या त्यसलाई किन बन्द गराउनु भएन? न्युज 24का मालिकले थर्ड के भन्नुहुन्छ भने रवि लामिछाने एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो, तर न्युज 24 एउटा कम्पनी हो। एउटा वर्करले काम छोड्दैमा कम्पनी बन्द हुँदैन। सो यो कार्यक्रम निरन्तर चलिरहन्छ जसको टाइटल हुन्छ सिधा कुरा जनतासँग।
त्यही अर्कोतिर रवि लामिछानेले आधिकारिक रूपमा प्रष्ट फ्रन्ट लाइनमा आएर नभने पनि जुन एटिट्युड र कन्फिडेन्सको साथमा उहाँले एउटा नयाँ पोस्टर सार्वजनिक गर्नुभयो, मलाई जहाँसम्म लाग्छ उहाँले पनि यो टाइटल र यो लोगोलाई यति सजिलै छोड्नु हुँदैन। तर जिज्ञासा अझै पनि, प्रश्न अझै पनि त्यही कि यो टाइटल रियली कसले डिजर्भ गर्छ या कानुनन यो कसले पाउँछ। जहाँसम्म मलाई लाग्छ यो कार्यक्रम न्युज 24 ले नै चलाइराख्यो भने नो डाउट पहिलाको जसरी पपुलर हुँदैन, अनलेस जबसम्म नयाँ टिमले पुरानै टिम जसरी एफोर्ट लगाउन सक्दैन। र त्यसो भयो भने यसको कार्यक्रम यो सिधा कुरा जनतासँगको यो कार्यक्रमको त्यही हालत हुन्छ जुन हालत सिधा कुरा प्रधानमन्त्रीसँगको भयो। सायद तपाईहरूलाई थाहा पनि छैन होला कि त्यो कार्यक्रम अहिलेसम्म पनि सञ्चालनमा हुन्छ, कसैले नहेरे पनि। तर मेन विषय यही हो कि यो टाइटल र लोगोमाथि कसको अधिकार हुन्छ। हेर्नुहोस्, कानुनी रूपमा जानियो भने रवि लामिछानेले यो टाइटल र लोगोलाई आफ्नो नाममा दर्ता गराउनु भएको छ भने कुनै विवादको विषय नै छैन। तर यदि उहाँले दर्ता गराउनु भएको छैन भने पनि यो सिधा कुरा तल यो जनतासँग छोडिदिनुहोस्, यो सिधा कुरा पनि उहाँबाट कसैले खोज्न सक्दैन। पहिला सिधा कुरा प्रधानमन्त्रीसँग थियो, त्यसपछि जनतासँग बन्यो, अहिले आएर जोसँग भए नि के फरक पर्छ? तपाई जहाँ भए नि जस्तो सुकै परिस्थिति किन नहोस् या जे सुकै नामबाट पनि प्रस्तुत हुनु, हामी नेपाली जनता तपाईलाई हेर्नेछौँ, तपाईलाई सुन्नेछौँ। तर यी सबै विवादहरूको बिचमा एउटा कुराले साह्रै चित्त बुझेन, त्यो हो सम्झना भुजेलप्रति भएको आपत्तिजनक कमेन्ट्सहरू त्यो भिडियो मुनि। र ती कमेन्ट्स गर्नेहरूले फेरि एउटा एक्सप्लेनेसन पनि दिएका छन् कि यी कमेन्ट बहिनी हामीले तपाईलाई होइन न्युज 24 लाई दिएका हौँ। यो यस्तै हो जस्तै एउटा राजाले आफ्नो सुरक्षाको लागि एउटा बाँदरलाई बोडीगार्ड राखेछ, बोडीगार्ड छेउमा राखेर त्यो मस्त सुतेछ। त्यो बाँदर पनि एकदम होसियार थियो। एउटा माखो आयो कहीँ र त्यसको यहाँ टाउकामाथि बसेछ। बाँदरले गरेर एकचोटि उडाइदियो। त्यो माखो फेरि घुमेर यताउति फेरि आएर कानमा बसेछ। त्यो बाँदरले यसो गर्दै थियो, फेरि त्यो भाग्यो। त्यो माखो फेरि आएर त्यो राजाको ओठमा बसेछ। बाँदरले यसो गर्न लाग्थ्यो, त्यो फेरि भाग्यो। फेरि घुमेर यताउतिबाट त्यो माखो आएर त्यो राजाको घाँटीमा बसेछ। त्यो बाँदरले भनेछ, यो त अति नै भयो, यो माखोलाई अब म मारेरै छोड्छु। धर तलवार निकाल्यो र त्यहाँ को मर्यो होला त्यसको विश्लेषण यो कहानीको तपाईँ आफै गर्नुहोला। यो कहानीमा बाँदर भनेका हामी, माखो भनेको त्यो न्युज 24, तर राजा भनेको त्यसलाई प्रस्तुत गर्ने सम्झना भुजेल। सो प्लिज त्यो भिडियो, त्यो कमेन्ट्सहरू तिनका पनि आफ्ना आमा होलान्, बहिनी, दाजुभाइहरू, तिनीहरूले पनि हेर्लान्। त्यसमा उहाँको केही गल्ती छ जस्तो मलाई लाग्दैन। उहाँ पनि एउटा सञ्चारकर्मी हुन्। न्युज 24 ले तिनलाई त्यो एउटा रेस्पोन्सिबिलिटी दियो, जिम्मेवारी दियो। जागिर हो, नेपालमा जागिर पाउन गाह्रै छ, आफ्नो जागिर गर्दैछिन्। तिनको सायद मलाई लाग्दैन कि कुनै पर्सनली रिभेन्ज होला रवि लामिछानेसित। मलाई जहाँसम्म लाग्छ हामी जनताहरूले कहीँ कहीँ आफ्नो बुद्धि पुर्याउन्नौँ कि, अलि विचार पुर्याउन्नौँ कि यो कुनै देशको लागि लडाइँ गरिएको लडाइँ होइन, यो एउटा बिजनेस प्रपोजलको लागि गरिएको लडाइँ हो। एउटा यस्तै लडाइँ हो जस्तै कमरेड प्रचण्ड र प्रधानमन्त्री केपी ओलीको बिचमा भइराखेको छ।